महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
सुख शान्ति आनन्दको सहज सरल ज्ञान। सुख शान्ति आनन्दको सहज सरल ज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान। नयाँ युग निर्माण गर्ने आधार जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति, व्यक्तित्व र नेतृत्वको आधार राष्ट्रभक्ति। राष्ट्रप्रेमको उत्कर्ष हो विश्व महाशक्ति, राष्ट्रप्रेमको उत्कर्ष हो विश्व महाशक्ति। राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण, राष्ट्र सेवा मानव सेवा जसको बन्यो प्राण। प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान, प्रकाश छर्दै मानवताको सूर्य जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
हाँस्दै नाच्दै आनन्दमा रमाउँदै ध्यान, हाँस्दै नाच्दै आनन्दमा रमाउँदै ध्यान। सद्गुरुको असीम कृपा परमात्मा ज्ञान, सद्गुरुको असीम कृपा परमात्मा ज्ञान। अध्यात्मको मूल मन्त्र सेवा प्रेम ध्यान, अध्यात्मको मूल मन्त्र सेवा प्रेम ध्यान। सर्वधर्म सुगन्धको बहार जीवन विज्ञान, सर्वधर्म सुगन्धको बहार जीवन विज्ञान।
जीवन विज्ञान, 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 जीवन विज्ञान।
हरि ओम।
हरि ओम।
हजुर, ल सबैले भनौँ एकचोटि हरि ओम।
हरि ओम।
हजुर, हरि ओम।
हरि ओम।
सबैजना आराम हुनुहुन्छ नि?
हजुर, आराम।
है, ल सबैजना आराम। हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। अब आज हामी यो नयाँ बिहानीमा, नयाँ दिनको नयाँ बिहानीमा अब हामी फेरि जीवन विज्ञानको महाअभियानमा हामी जुटिसक्यौँ है। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब हामी सजिलो गरेर है, सजिलो गरेर मेरुदण्डलाई, ढाड गर्दन कम्मरलाई चाहिँ शिरलाई सिधा बनाऊ अघि। आफ्नो डिभाइसहरू चाहिँ हजुरहरूले नि म्युट गरिदिने बानी गर्नुभए राम्रो हुन्छ है। अहिले चाहिँ मैले बन्द गरिदिएँ आज चाहिँ है। सकेसम्म हजुर आफैले गर्नुहुँदा राम्रो हुन्छ है त। अलि ल अब सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा सजिलो गरेर एकदम आफूलाई हलुङ्गो बनाएर हातलाई ज्ञान मुद्रामा, आँखा कोमल बन्द। अब मैले चाहिँ यो डिभाइस हेर्नु पर्ने हुँदाखेरि चस्मा लगाएको छु। हजुरहरूलाई चाहिँ यदि चस्मा लगाउनु भएको छ भने लगाउनु पर्दैन, खोल्दा राम्रो हुन्छ है। ल अब आँखा कोमल बन्द। अब 3 पटक हामी लामो र गहिरो श्वास लिउँ।
पुनः एकपटक पुरा श्वास लिउँ, पुरा श्वास छोडौँ।
ऐश्वर्यको पथ, आत्मविश्वास, उमङ्ग र
अब यो लामो र गहिरो श्वास सँगसँगै तीन पटक हामी प्रणव ध्वनि ओमको उच्चारण गरौँ। ठुलो स्वरमा लामो श्वास लिएर।
दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।
अब दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराऔँ है। अनि अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक हामी गुरु वन्दना गर्नेछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। शिरलाई झुकाऔँ, पृथ्वीको धरतीको काखमा थोरै बेर राखौँ र अत्यन्तै अहोभाव, धन्यवाद भाव, कृतज्ञता भाव प्रकट गरौँ।
राष्ट्र सेवा, मानव सेवा जसको बन्यो प्राण।
हरि ओम। उपस्थित मेरा सम्पूर्ण प्रेमल प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो जीवन विज्ञान लुम्बिनी प्रयोगशालामा। अहिले हाम्रो मित्रहरू हामी 30 जना सहभागी बनिसकेको चाहिँ छौँ। यसमा धेरै कतिजना, 15वटा डिभाइस त हाम्रो बन्द छ। हेर्नु त, हामीले बारम्बार भन्ने गरेको छौँ है, हजुरहरूलाई डिभाइस खोलेर बस्दिनु भए हजुरहरूकै निम्ति त्यो भने अब हामीले है त, हामीले अब यहाँ केही नयाँ मित्रहरू आउनु भएको छ, उहाँहरूलाई हामीले कसरी चिन्ने हो र कसरी सम्बोधन गर्ने है। अब हाम्रो कपिल बोहराजी दिनै पछि आइराख्नु भएको छ, तपाईँलाई पनि फेरि स्वागत छ। अम्बिका नेपालजी आउनु भएको छ, रियलमी भनेर आउनु भएको छ, भिभो भनेर उहाँ सधैँ आउनुहुन्छ, हजुरहरूको दर्शन हामीले पाएको छैनौँ। सामसुङ SM भनेर पनि आउनुहुन्छ है, अब त पनि फेरि अब ल, अब अझै एकजना थपिनु भयो है। अब ल, कमला पुनजी आज सबैभन्दा पहिले आउनु भएको थियो उहाँ, मैले खोल्न साथै आइपुग्नु भएको थियो। ल, हजुरहरूलाई जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदम हार्दिक हार्दिक चाहिँ स्वागत गर्न चाहन्छु। र हजुरहरू पनि हामी एकले अर्कालाई अत्यन्तै खुसी साथ स्वागत गरागर गरौँ ल त, तालीको माध्यमद्वारा। ल, आहा है, कति रमाइलो छ, कति आनन्द हेर्नु त। ल, अब आज हामी 2081 सालको भदौ महिना 28 गते आज शुक्रबारको दिन हामी आइपुगेका छौँ। यो अत्यन्तै शुभ दिन। सधैँ सधैँ हामी चाहिँ दिनको चाहिँ सुरुवात चाहिँ हामी अत्यन्तै शुभ भावका चाहिँ साथ गर्ने गर्छौँ। हामी आफू चाहिँ यसरी दुरुस्त रूपमा सहभागी हुन पाएकोमा एकले अर्कालाई हामी आफू एकदम अहोभाव चाहिँ हामी व्यक्त गर्छौँ है, अहोभाग्य सम्झिन्छौँ, अहोभाग्य है। र आज हामी हाम्रो नेपाल राष्ट्रिय चाहिँ संवत अनुसार 1144 हो। 1144को यौलाथो महिनाको आज हाम्रो तिथि परेछ, दशमी तिथि परेछ।
त्यही अनुसार अङ्ग्रेजी तारिख चाहिँ आज 13 सेप्टेम्बर 2024 र यो 13 सेप्टेम्बर चाहिँ यो संसारभरि एउटा विशेष दिवस मनाइँदो रहेछ। अब यो नेपालमा त्यति धेरै यसको बारेमा चर्चा गरिएको चाहिँ छैन र यो चाहिँ खास गरेर हाम्रो आफ्नै चाहिँ स्वास्थ्यसँग सम्बन्धित भएको हुँदाखेरि मैले यसलाई हजुरहरूको बिचमा मैले सेयर गर्न चाहिँ चाहेँ है। आज विश्व सेप्सिस दिवस भनेर भनिँदो रहेछ है। सेप्सिस अरे, सेप्सिस भन्ने शब्द हजुरहरूले कति सुन्नु भएको थियो कि थिएन है। विश्व सेप्सिस दिवस, ल, विश्व सेप्सिस दिवस। ल, यसको अङ्ग्रेजीमा यसको चाहिँ थेम चाहिँ यस वर्षको "Sepsis Prevention, Save Lives, Stop Suffering" भनेर। र यो सेप्सिस चाहिँ हाम्रो आफ्नै शरीरभित्र एउटा रोगसँग लड्नको निम्ति शरीरभित्र हुने जुन प्रतिक्रिया हुन्छ, त्यसले चाहिँ कहिलेकाहीँ अब हाम्रो अचेतनाको कारणले, असजगताको कारणले, अलिकति स्वास्थ्य सम्बन्धी त्यो खालको चाहिँ एउटा लापरवाहीको कारणले र कतिपय हाम्रो राज्यको अव्यवस्थाको कारणले गर्दाखेरि चाहिँ यो जनताहरूमा यो खालको चाहिँ एकदमै डरलाग्दो यो एउटा रोग हुँदो रहेछ। यो एक खालको समस्या हुँदो रहेछ। यो भनेको चाहिँ जस्तो अब हामीले गाउँघरमा हाम्रा रहेका अथवा सहर बजारमै भएका औषधि अस्पतालहरू, औषधिहरू, औषध पसलहरूबाट हामी औषधि खरिद गर्दाखेरि कहिलेकाहीँ चिकित्सकको प्रेस्क्रिप्सन बिना, उहाँहरूको चाहिँ सल्लाह निर्देशन बिना, उहाँहरूको तोकिएको बिना हामी आफू खुसी मलाई यस्तो भयो औषधि देऊ न भनेर भन्दा जाँदा औषधि पसलहरूले जति पायो जे पायो यो औषधिहरू चाहिँ बेच्ने। त्यो गर्दाखेरि चाहिँ खास गरिकन एन्टिबायोटिक जुन चाहिँ हाम्रो चाहिँ शरीरको प्रतिरोधात्मक शक्ति क्षमता बढाउने जुन औषधि हुन्छ, त्यो चाहिँ जति खानुपर्ने हो त्यति नखाँदाखेरि चाहिँ हाम्रो चाहिँ शरीरभित्र एक खालको चाहिँ त्यो एउटा प्रक्रिया उत्पन्न हुँदो रहेछ त्यो। र त्यसले चाहिँ एउटा एन्टिबडी चाहिँ अथवा त्यो चाहिँ हाम्रो इम्युन सिस्टमलाई चाहिँ एकदम पार्ने र अनि अब हाम्रो चाहिँ शरीरलाई चाहिँ एकदमै कमजोर बनाएर यो चाहिँ मृत्युशय्यासम्म पुर्याउने खालको यो अवस्था हुँदो रहेछ। त्यसकारण यसको विरुद्धमा हामीले चाहिँ अब के गर्नु पर्यो भने पहिलो कुरो त हामीले औषधि सेवन गर्दाखेरि डाक्टरको चाहिँ सल्लाह अनुसार तोके जति जति मात्रा तोकेको छ त्यति खानु पर्यो। खास गरिकन एन्टिबायोटिकहरू चाहिँ बिचमा छोड्नु भएन। मलाई निको भइहाल्यो भनेर अब छ मात्रा खानुपर्ने ठाउँमा दुई मात्रा अथवा तिन मात्रा मात्रै खाएर चाहिँ छोडियो भनेदेखि यो समस्या आउन सक्दो रहेछ। त्यस्तै अर्कोतिर हाम्रो चाहिँ आफ्नो स्वास्थ्य सम्बन्धी सरसफाइ, स्वास्थ्य सम्बन्धी चाहिँ अब सरसफाइहरू नहुँदाखेरि त्यो खालको कारणले गर्दाखेरि पनि यो खालको चाहिँ रोगहरू आउन सक्दो रहेछ। त्यसकारण यसको विरुद्धमा हामीले हाम्रो चाहिँ चेतना चाहिँ जगाउनु पर्ने र हाम्रो चाहिँ जीवन बचाउनको निम्ति म हजुरहरू सम्पूर्णलाई र सम्पूर्ण यो संसारकै भरिकै सम्पूर्ण जनसमुदायमा यो चेतना आओस् र यो सेप्सिस जस्तो चाहिँ एउटा अत्यन्तै यो घातक यो समस्याबाट हामी चाहिँ बच्न सकौँ, यही चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसपछि आज हामी योगको बारेमा चर्चा गरिरहँदाखेरि म एउटा स्मरण गराउन चाहन्छु कि योगका आठवटा अङ्गहरूको बारेमा हामीले धेरै पटक हामीले चाहिँ चर्चा गरेको छौँ। यस सम्बन्धमा हाम्रो जीवन विज्ञानको रमेश गुरुदेवले आफ्नै नेपाली भाषामा जुन यो संस्कृत भाषाको चाहिँ यो ग्रन्थलाई नेपाली भाषामा उल्था गरेर यसलाई सङ्गीतमय बनाएकोमा हामीले चाहिँ सङ्गीत पनि हामीले बेला बेलामा हामीले चाहिँ श्रवण गर्ने गरेको छौँ। मैले योभन्दा धेरै पटक श्रवण ध्यानको रूपमा मैले यसलाई चाहिँ हजुरहरूको बिचमा श्रवण पनि गराइसकेको छु। र योगको आठवटा नियमहरूमध्ये आज हामी यो प्राणायामको बारेमा अलिकति चर्चा गर्न लागिरहेको छु। यो आठवटा अङ्ग हेर्नु त एकचोटि, यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि हुन्, आठवटा अङ्गहरू हुन्। त्यसमध्ये आज हामी चाहिँ चौथो अङ्ग प्राणायामको बारेमा अलिकति म चर्चा गर्न लागिरहेको छु। र महर्षि पतञ्जलिले प्राणायामलाई तीन भागमा चाहिँ विभक्त गर्नुभएको रहेछ। एउटा के हो त भन्दा यो श्वासको विज्ञानमा एउटा श्वास छोड्ने, हामी श्वास छोड्छौँ नि, त्यो श्वास छोड्नुलाई रेचक भनिँदो रहेछ। अनि त्यसपछि श्वास लिनेलाई पूरक, अनि त्यसपछि श्वास लिएर पनि छोड्छौँ हामी र श्वास छोडेर पनि हामी रोक्छौँ।
यसो गर्दाखेरि यसलाई चाहिँ कुम्भक भनिँदो रहेछ। र यो बहिर्कुम्भक र अन्तर्कुम्भक, श्वास छोडेर श्वास बाहिर चाहिँ छोड्ने र बाहिरै रोक्ने त्यो क्रियालाई हामी चाहिँ, त्यो प्राणायामलाई हामी बहिर्कुम्भक भन्छौँ। अनि त्यसपछि श्वास लिएर भित्रै रोक्ने जुन प्रक्रिया हुन्छ, त्यो क्रिया हुन्छ, त्यसलाई चाहिँ हामी अन्तर्कुम्भक भन्छौँ। यसरी महर्षि पतञ्जलीले यो प्राणायामको लाई तिनवटा भागमा विभक्त गरेर उहाँले के भन्नुहुन्छ भन्दाखेरि त हामीले जुनसुकै क्रिया गर्दाखेरि पनि, हामीले आसनहरू गर्दाखेरि पनि यो खालको जुन हामी श्वास रोक्छौँ र श्वास लिन्छौँ र श्वास बाहिर छाड्छौँ, यो क्रिया गर्दाखेरि हाम्रो चाहिँ मन चाहिँ एकदम त्यही श्वासमा चाहिँ केन्द्रित हुनुपर्छ, एकाग्र हुनुपर्छ भनेर उहाँले भन्नुभएको हुँदाखेरि यहाँ हाम्रो चाहिँ गुरुदेवले यसलाई चाहिँ अब कवितात्मक रूपमा यसरी प्रस्तुत गर्नुभएको चाहिँ छ। श्वास फेर्ने विशेष विधि रेचक पूरक कुम्भक क्रिया गर्दा भावचित्त एकाग्र हुनुपर्दछ भनेर। अब हामी यही श्वासमा एकाग्रता राख्दै आज हामी एउटा विधि गर्दैछौँ, नयाँ विधि। यसको नाम छ हेर्नु त यहाँ नवधा योग है त। नवधा भनेको 9, योग भनेको 9, योग भइहाल्यो। अब 9वटा आसन हामी गर्छौँ यही प्राणायामको, अन्तर्कुम्भक र बहिर्कुम्भक सँगसँगै। र यो योग गर्दाखेरि हामीलाई के फाइदा हुन्छ त भनेर हामीलाई यहाँ मैले यसको चाहिँ लाभ मैले प्रस्तुत गरेको चाहिँ छु। हेर्नु त एकचोटि, योग नवधा योग गरिसकेपछि हाम्रो जोर्नी एवं अङ्ग अवयव लचिलो बनाउँछ है, अनि मेरुदण्ड तथा स्पाइनल कर्ड मजबुत बन्छ, किशोर अवस्थामा उचाइ बढाउन मद्दत गर्छ। हाम्रो आसन, त्यो खालको आसनहरू गर्छौँ हामी है। खास गरिकन हाम्रो ताडासन हामी दुई खालको गर्छौँ, ताडासन र तिर्यक ताडासन। र यो सबै आसनहरू आज हामी उठी उठी गर्छौँ है। त्यसो हुँदाखेरि अनि आन्तरिक अङ्गको कार्यक्षमता वृद्धि हुन्छ, शरीरलाई सुगठित र बलशाली बनाउँछ, माइग्रेनको समस्या समाधान गर्छ र तनाव हटाई मनलाई वर्तमानमा जोड्छ, अनियन्त्रित विचारबाट मुक्ति दिन्छ, स्मरण शक्ति वृद्धि एवं बुद्धिको विकास हुन्छ, पाचन प्रणाली सुदृढ गर्छ, श्वास प्रश्वास प्रणाली व्यवस्थित हुन्छ, रक्त सञ्चार प्रणाली गतिशील हुन्छ र स्नायु प्रणाली तेजोमय बन्छ, रोग प्रतिरोधी क्षमताको विकास गर्छ, एकाग्रता एवं ध्यानको अभ्यास सहज हुन्छ, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्छ। हेर्नु त, यस्तो यो उपयोगी यो विधि चाहिँ छ। यसलाई हामी पुराका पुरा यसलाई चाहिँ आज हामी अभ्यास गरौँ। म हजुरको बिचमा यही कुरा म अनुरोध गर्दै अब हामी नवधा योगको अभ्यासको निम्ति तयार हुनको निम्ति म सम्पूर्ण मित्रलाई हार्दिक अनुरोध गर्न चाहन्छु।